नम्बर 6 मा रहेको राष्ट्रिय गौरवको भेरी बबई बहुद्देश्यीय डाइभर्सनको सुरुङ निर्माणको काम सकिएसँगै भेरीगंगा नगरपालिकाका स्थानीयहरू हर्षित भएका छन्। स्थानीयहरूले आफूलाई सेयर र रोजगारी दिनुपर्ने पनि माग राखेका छन्। डाइभर्सन निर्माण गर्दा केही स्थानीयको जमिन अतिक्रमण हुने भएकाले सरकारले उचित मुआवजा दिनुपर्ने उनीहरूको जोड छ।
खुसी छौँ हामी। तर हाम्रा समस्याहरू जस्तै विकास निर्माणका कुराहरू, जस्तै मानौँ न स्वास्थ्य भयो, होइन, शिक्षा भयो, भेरी किनारमा परेको जग्गाको जुन छ नि अहिले नै होस् या दर्ता होस् त्यसको क्षतिपूर्ति दिनुपर्छ।
भेरी डाइभर्सन आयोजना बन्दैछ र यसमा हाम्रो यो प्रभावित क्षेत्र जो जति छन् यिनीहरूले पाउने जो मुआब्जा हो, क्षतिपूर्ति हो, यो चिज भनेको यो हाम्रो जनताको हितमा नभएको र एकदम न्यून मूल्य निर्धारण गरेर यसमा जनताहरूलाई एउटा भरम पारेर यस्तो भइरहेको छ।
स्थानीयलाई मुआवजा दिन भने समस्या रहेको भेरी बबई डाइभर्सन परियोजनाका प्रमुख सञ्जीव बरालले बताउनुभयो। नयाँ भूमि सम्बन्धी ऐनले अन्यलमा परेको भन्दै बरालले सिँचाइ मन्त्रालयबाटै निर्णय गर्न आग्रह गर्नुभएको छ।
र अहिलेको यो भूमि सम्बन्धी ऐनको जुन संशोधित व्यवस्थाले गर्दाखेरि यो तेस्रो प्रकृति पनि अहिले हामी अझै कन्फ्युज छौँ। त्यसमा चाहिँ यो अहिले कस्तो भने वनको पनि 10 वर्षभन्दा बढी बसेकालाई चाहिँ जग्गा दिने एकपटकलाई यदि उसको अरू अन्ततिर छैन भने भन्ने किसिमको आएको छ त्यो भूमि सम्बन्धी ऐनमा।
जग्गाको मुआवजा विवादलाई साम्य पारी गौरवको आयोजनालाई सफल पार्नु सबैको दायित्व रहेको ऊर्जा मन्त्री वर्षमान पुनको भनाइ छ। किसानलाई आयोजनाले कुनै समस्या नपार्ने पुनको दाबी छ।
लामो समयदेखि किसानहरू, जनताहरू बसिराखेको छ, आबाद गरिराखेको छ। त्यस्ता ठाउँहरूमा हामी फास्ट ट्र्याकमा पनि त्यसबारेमा केही मुआवजा या क्षतिपूर्ति दिएका छौँ। अरू कतिपय आयोजनामा पनि यस्ता केसहरू हल गरेका छौँ र अहिले चाहिँ उसमा रानी जमरा कुलरियामा पनि यो समस्या आएको छ, लगायतका केही आयोजनामा आएको छ। त्यो हामी एकमुष्ट रूपले यसलाई समाधान गर्छौँ। र।
भेरीको पानी बबईमा खसालेर बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउनुका साथै 48 मेगावाट विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।